प्रविधि अर्बपति एलन मस्कले एक ट्वीटमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई तटस्थ देशमा शरण दिने प्रस्ताव राख्नुपर्ने सुझाव दिएका छन्, जसको सट्टामा युक्रेनमा शान्तिपूर्ण रूपमा प्रजातन्त्र पुनर्स्थापना हुन सक्ने उनको भनाइ छ। ट्रम्पका विश्वासपात्र मस्कले यदि युक्रेनमा निर्वाचन भए जेलेन्स्कीले सत्ता गुमाउने दावी गरेका छन्। उनले यसअघि पनि जेलेन्स्कीलाई राजनीतिक र आर्थिक फाइदाका लागि युद्ध लम्ब्याएको आरोप लगाएका थिए। संसारका सबैभन्दा धनी व्यक्तिको रूपमा उदाएका एलन मस्कका ट्वीटहरू केवल एउटा ट्वीट मात्र होइन, त्यस्ता ट्वीटहरू केही दिनपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश बन्न सक्छ। हो, तपाईले सही सुन्नुभयो। यतिबेला अमेरिकामा ट्रम्पले होइन, एलन मस्कले शासन चलाइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एलन मस्कले कसरी अमेरिकामा छाया सरकार चलाइरहेका छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 सेप्टेम्बरमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले एक भेटमा एलन मस्कसँग व्यङ्ग्य गर्दै तपाई औपचारिक रूपमा कहिल्यै अमेरिकाको राष्ट्रपति बन्न सक्नुहुन्न भनेका थिए। तर त्यतिबेला मस्कले हाँसेर जवाफ दिएका थिए, हो, म औपचारिक रूपमा मात्रै बन्न सक्दिनँ। यति भनिरहँदा उनले आफू अनौपचारिक रूपमा राष्ट्रपति बन्न सक्ने जवाफ घुमाउरो तरिकाले दिएका थिए, जुन वास्तविकतामा पनि यस्तै देखिएको छ। आखिर मस्क किन अफिसियल रूपमा अर्थात् औपचारिक रूपमा अमेरिकाका राष्ट्रपति बन्न सक्दैनन् भन्ने जिज्ञासा तपाईलाई लागिरहेको होला, किनकि मस्क अमेरिकामा जन्मिएका नागरिक होइनन् र त्यहाँको नियम अनुसार राष्ट्रपति पदको उम्मेद्वार बन्नका लागि अमेरिकामा जन्मिएको हुनुपर्छ। तर यतिबेला मस्क अमेरिकामा जन्मनु र नजन्मनुले केही फरक पारिरहेको छैन, किनकि यतिबेला अमेरिकी राष्ट्रपतिको शक्ति पर्दा पछाडिबाट उनैले चलाइरहेका छन्। सुरुमा मस्कले सरकारमा यस्तो प्रभाव पार्न सक्छन् भन्ने कसैले पनि सोचेका थिएनन्, तर अहिले हामी देख्दैछौँ कि सङ्घीय प्रशासनलाई प्रभावमा पारेर उनले धेरै नीतिगत निर्णयहरूलाई मोड्न सक्षम भएका छन्। यति मात्रै होइन, उनले अन्तर्राष्ट्रिय राजनीतिलाई समेत प्रभावमा पार्दैछन्। सन् 2025 फेब्रुअरी 11 मा आयोजित एक प्रेस सम्मेलनमा ट्रम्प आधा घण्टासम्म चुपचाप बसे, जबकि मस्कले आफ्ना विचार धारा प्रवाह रूपमा राखे। अब हामीले छिटो काम गर्नुपर्छ र नयाँ नतिजा ल्याउन निश्चय नै पुराना प्रणालीहरू भत्काउनुपर्छ। मस्कले केही सरकारी विभागहरूको आलोचना पनि गरे, जसले लामो समयदेखि कुनै नतिजा ल्याउन सकेका थिएनन्। उनले आफूलाई मात्र फाइदा पुर्याउने विभाग प्रमुखहरूलाई हटाउन माग गरे। उपभोक्ता संरक्षण र शिक्षा विभाग जस्ता निकायहरूलाई उनले जनताको हितमा काम नगरेको आरोप लगाए। त्यसमा मस्कका टिप्पणीहरू आफ्नो अनुभवबाट आएका थिए, जसमा उनले टेस्ला, स्पेसएक्स र अन्य ठूला परियोजनाहरूमा सरकारी हस्तक्षेपको सामना गरेका थिए। मस्कका अनुसार सरकारलाई कम्पनीको मोडलमा चलाउनुपर्छ र राष्ट्रपति सीईओ जस्तै हुनुपर्छ। रोचक कुरा त मस्कका यस्तो विचारलाई आजसम्म ट्रम्पले प्रशंसा गर्दै आएका छन्। हुन त दुवैको पृष्ठभूमि व्यापार भएकोले पनि ट्रम्पले मस्कको विचारधारा मन पराएको हुन सक्छ। अब यहाँ प्रश्न उठ्छ, आखिर किन उनले सरकारलाई कठपुतली बनाउँदैछन्? के उनी अझै पैसा कमाउन खोजिरहेका छन् अथवा उनको कुनै ठूलो उद्देश्य छ? यहाँ हामीले के बुझ्नु जरुरी छ भने मस्क संसारका सबैभन्दा धनी व्यक्ति हुन्। उनले यो खेल केवल आर्थिक लाभका लागि मात्र खेलिरहेका छैनन्, उनको वास्तविक चाहना भनेको विश्वलाई नियन्त्रण गर्नु हो। एलन मस्कको छाया सरकार। अर्थशास्त्र र राजनीतिशास्त्रको सन्दर्भमा छाया सरकार भन्नाले एउटा यस्तो संरचनालाई जनाउँछ जसले सार्वजनिक कार्यालय वा सरकारको वास्तविक क्रियाकलापको नियन्त्रण गर्दैन, तर त्यसको नीतिहरू र गतिविधिहरूलाई प्रभाव पार्नको लागि सघाउने गर्दछ। यसका सदस्यहरूले आधिकारिक सरकारको काममा हस्तक्षेप नगरे पनि उनीहरू आफ्नो अस्थिर अवस्थाबाट सरकारमा नैतिक र रणनीतिक दबाव पुर्याउँछन्। प्राय छाया सरकार वास्तविक सरकारका विरोधीको रूपमा काम गर्छ र विशिष्ट पार्टीका नीतिहरूलाई जनतासम्म पुर्याउने काम गर्छ। यतिबेला मस्कको राजनीतिक र सामरिक प्रभाव बिस्तारै बढ्दै गएको छ। यद्यपि मस्कको दृष्टिकोण प्राय कट्टरपन्थी र नवउदारवादी मापदण्डमा आधारित देखिन्छ, उनले आफ्नो विचारमा एक नयाँ प्रकारको राजनीतिक खेल खेल्न थालेका छन्। यसको केही सङ्केतहरू ट्विटरको व्यवस्थापनमा देखिएका छन्। मस्कले प्लेटफर्ममा निशुल्क अभिव्यक्ति र खुल्ला बहसको पक्षमा अडान लिएका छन्, जसले उनलाई रिपब्लिकन र केही दक्षिणपन्थी विचारधाराका समर्थकहरूका माझ लोकप्रिय बनाएको छ।
उनको यस कदमले अमेरिकामा विचारधारात्मक सङ्घर्ष र राजनीतिक ध्रुवीकरणलाई नयाँ उचाइमा पुर्याएको छ। रिपब्लिकन पार्टीका केही सदस्यहरू र ट्रम्पका समर्थकहरूले मस्कलाई आफ्नो विचारधाराको दूतको रूपमा लिएका छन्, जसले मस्कलाई अप्रत्यक्ष रूपले एक राजनीतिक शक्तिमा परिणत गरेको छ। मस्कले ट्विटरलाई रिपब्लिकन विचारधारालाई प्रभाव पार्नको लागि एक मञ्चको रूपमा प्रयोग गरिरहेका छन्, जसले उनलाई अमेरिकी राजनीतिमा प्रभाव पार्न निकै मद्दत गरेको छ। सरकारलाई टेक ओभर गर्ने प्रयास। मस्कको सन्दर्भमा उनले छाया सरकार ट्रम्प प्रशासनको सरकारी दक्षता विभाग मार्फत चलाइरहेका छन्। एलन मस्कले अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी अर्थात् DOGE को नेतृत्व गरेसँगै उनले सरकारका महत्त्वपूर्ण संस्थाहरूलाई बन्द गर्ने, सङ्घीय बजेटलाई कटौती गर्ने र सरकारी डेटा आफ्नो नियन्त्रणमा राख्ने रणनीति अपनाएका छन्। उनले युएसएड जस्तो अन्तर्राष्ट्रिय सहयोग निकायलाई खारेज गरिसकेका छन्, जबकि शिक्षा मन्त्रालय र श्रम मन्त्रालयलाई पूर्ण रूपमा हटाउने प्रस्ताव अघि सारेका छन्। अझ खतरनाक कुरा त मस्कले ट्रेजरी डिपार्टमेन्ट अर्थात् अर्थ मन्त्रालयको भुक्तानी प्रणाली आफ्नो नियन्त्रणमा लिएका छन्, जसले उनलाई अमेरिकी सङ्घीय खर्चमा प्रत्यक्ष नियन्त्रण दिनेछ। एलन मस्कले अमेरिकी राजनीतिमा मात्र होइन, विश्व राजनीतिमै गहिरो प्रभाव पार्दैछन्। यतिबेला उनको यो कदमले अमेरिकी संविधानमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। मस्क कुनै निर्वाचित नेता होइनन्, उनलाई कसैले मतदान गरेर सरकारको प्रमुख पदमा पुर्याएको होइन। तर उनले राष्ट्रपति ट्रम्पलाई समर्थन गर्दै करिब 250 मिलियन डलर लगानी गरेको भरमा उनलाई सरकारमा अनौपचारिक अनि अत्यधिक प्रभावशाली स्थान दिलाएको छ। सरकारी निकायहरूमा अहिले मस्कका आफ्नै इन्जिनियरहरू काम गरिरहेका छन्, जसको उमेर 19 देखि 25 वर्ष मात्र रहेको छ। यी युवा प्रविधि विशेषज्ञहरू सङ्घीय एजेन्सीहरूमा घुसिरहेका छन्, सरकारी डाटाबेसमा पहुँच पुर्याइरहेका छन् र संविधानले तोकेका सरकारी संरचनालाई नष्ट गर्दैछन्। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए के एलन मस्कले अमेरिकी संविधानलाई निष्क्रिय बनाइरहेका छन् त? यदि कुनै अर्बपतिले सरकारको नीति, बजेट र प्रशासनलाई आफ्नो नियन्त्रणमा लिन सक्छ भने अमेरिकी लोकतन्त्रको अवस्था के होला? एलन मस्कले केही समय अघि मात्र सङ्घीय कर्मचारीहरूलाई फोर्क इन the road शीर्षकको इमेल पठाएर गएको हप्तादेखि आफूले गरेको कार्य प्रगति बुझाउन नसके स्वैच्छिक राजीनामा दिन सुझाएका थिए। उनको यस्तो दबावले अब लाखौं नागरिकहरूको रोजगारी सङ्कटमा पार्न सक्छ। सन् 2022मा एलन मस्कले ट्विटर किनेपछि ट्विटरका पुराना कर्मचारीहरू a fork in the road शीर्षकमा इमेल पठाएका थिए। त्यसमा सन्देश स्पष्ट थियो, हार्डकोर ट्विटर 2.0मा प्रतिबद्ध हुनुहोस् अथवा सेवानिवृत्तका लागि तयार हुनुहोस्। यसलाई एक विकल्पको रूपमा प्रस्तुत गरिएको थियो। त्यसपछि उनले ट्विटरका हजारौं कर्मचारीहरू निकाले। ठिक त्यही शैलीमा जनवरी 2025मा उनको फोर्क इन the road शीर्षकको अर्को इमेल आयो, तर यसपटक ट्विटरका कर्मचारीहरूका लागि नभई अमेरिकी सङ्घीय सरकारबाट आएको थियो। अर्थात् मस्कको सरकारको दक्षता विभाग अन्तर्गत सङ्घीय कर्मचारीहरूले उस्तै विकल्पको सामना गर्नु पर्यो, विलम्बित राजीनामा प्याकेजमा स्वीकार्नुहोस् अथवा नयाँ कर्पोरेट शैली शासन मोडलमा अनुकूलित हुनुहोस्। यसपटक पनि भाषाले एक विकल्प प्रस्तुत गरेको जस्तो देखिन्थ्यो, तर वास्तविकताले पूर्वनिर्धारित नतिजा सङ्केत गरिरहेको थियो। यी दुवै क्षणमा पठाइएको इमेलको फरक एउटा निजी क्षेत्रमा पठाइएको थियो भने अर्को सार्वजनिक सेवा अन्तर्गत सङ्घीय कर्मचारीहरूका लागि पठाइएको थियो, जसमा शब्द फरक भए पनि भाषा उस्तै थिए। राजनीतिक शक्ति र आर्थिक प्रभुत्व बीचको लडाईँ। राजनीतिक शक्ति र आर्थिक प्रभुत्व बीचको लडाईँ अमेरिकी इतिहासमा नयाँ होइन, तर अहिले पहिलो पटक यो द्वन्द्व एक सार्वजनिक रूपमा निर्वाचित राष्ट्रपति र एक निजी अर्बपति बीच चलिरहेको छ, जसले लोकतन्त्रकै आधारभूत संरचनालाई चुनौती दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प औपचारिक रूपमा अमेरिकी सरकारको प्रमुख भए पनि शासनको वास्तविक सूत्रधार एलन मस्क बन्दै आएका छन्। ट्रम्पको ध्यान मुख्य रूपमा राजनीतिक मुद्दाहरू, आप्रवासन नीतिहरू र सांस्कृतिक लडाईँहरूमा केन्द्रित छ। उनले अमेरिकाभित्रकै राजनीतिक विभाजनलाई चर्काउने गरी निरन्तर नीतिहरू ल्याइरहेका छन्, जसले अमेरिकी समाजमा ध्रुवीकरण बढाइरहेको छ। तर अर्कोतर्फ मस्कले प्रशासनिक तथा आर्थिक शक्ति आफ्नो नियन्त्रणमा लिइरहेका छन्। उनले सङ्घीय बजेटको संरचना पुनर्लेखन गर्ने मात्र होइन, अमेरिकी सरकारका महत्त्वपूर्ण संस्थाहरू जसले जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्छ तिनलाई नष्ट गर्ने योजनामा छन्।
मस्कले बैंक खाताहरू, मेडिकल रेकर्डहरू, सामाजिक सुरक्षा नम्बरहरू लगायत संवेदनशील डेटामा पहुँच बनाएका छन्। उनले अर्थ मन्त्रालयको भुक्तानी प्रणाली आफ्नो नियन्त्रणमा लिइसकेका छन्, सरकारी कार्यालयहरूको डेटा निजी सर्भरमा सारिरहेका छन् र सङ्घीय कर्मचारीहरूलाई जागिर छोड्न दबाब दिइरहेका छन्। अमेरिकी संविधानले जनताको सरकार जनताद्वारा र जनताको लागि भन्ने आधारभूत सिद्धान्तलाई सुरक्षित गर्ने ग्यारेन्टी दिन्छ। तर अहिलेको परिदृश्यमा अमेरिकी जनताको प्रतिनिधिहरूले बनाएका कानून र नीतिहरूलाई एक अर्बपतिले आफ्नो व्यक्तिगत इच्छा अनुसार परिमार्जन गर्न सक्छन्। यदि यस्तो स्थिति निरन्तर रह्यो भने अमेरिकी शासन प्रणाली संविधानमै एक कागजको खोस्टो बन्ने अवस्थामा पुग्न सक्छ। औपचारिक रूपमा लोकतन्त्र जस्तै देखिए पनि वास्तविकतामा भने मस्कको नेतृत्वमा चलेको एक टेक्नोक्रेटिक अधिनायकवाद हुनेछ। सायद तपाईले टेक्नोक्रेटिक अधिनायकवाद शब्द पहिलो पटक सुन्नु भएको होला। टेक्नोक्रेटिक अधिनायकवाद भनेको एउटा यस्तो शासन प्रणाली हो जसमा प्रविधि विशेषज्ञहरू अर्थात् टेक्नोक्रेट्सले राजनीतिक र आर्थिक निर्णयहरू गर्ने अधिकार प्राप्त गर्दछन्। यसमा प्राविधिक ज्ञान र विज्ञानमा आधारित निर्णयहरूले प्राथमिकता पाउँछन् र परम्परागत राजनीतिक प्रक्रियाहरू वा लोकतान्त्रिक सिद्धान्तहरूलाई पछाडि राखिन्छ। यस प्रणालीमा निर्णयहरू कुशलता र वैज्ञानिक तथ्यहरूमा आधारित हुन्छन्, तर यसले प्राय जनताको भागीदारी वा मानवीय मूल्यहरूलाई उपेक्षा गर्न सक्छ। अब प्रश्न उठ्छ, के यो अमेरिकाको भविष्य हो? यदि एक अर्बपतिले सरकारको आर्थिक, प्रशासनिक र डिजिटल शक्ति आफ्नो नियन्त्रणमा लिन सक्छ भने जनताको निर्वाचित प्रतिनिधिहरू केका लागि? एउटा प्रविधि कम्पनीले सरकारी डेटामा नियन्त्रण गर्दा त्यसले कस्तो नीति निर्माण गर्ला? अमेरिकामा एलन मस्क, मार्क जुकरबर्ग र जेफ बेजोस जस्ता अर्बपतिहरूले प्रविधि र डाटाको माध्यमबाट सरकारी प्रक्रियाहरूमा प्रभाव पार्न सक्छन्। जस्तो कि मस्कले एउटा ट्विटर किनेर उनले नागरिकहरूको सोच विचारमा प्रभाव पारिरहेका छन् भने यदि यस्ता अर्बपतिहरू सरकारी संस्थाहरूमा खुल्लम खुल्ला प्रवेश पाउँछन् भने त्यो देशको लोकतान्त्रिक प्रक्रिया कस्तो होला? निश्चय नै एउटा प्रविधि कम्पनीले सरकारी डेटामा नियन्त्रण गर्दा नीति निर्माण प्रक्रियामा पारदर्शिता र जवाफदेहिता कम हुन सक्छ। उदाहरणका लागि एल्गोरिदमले गर्ने निर्णयहरू पक्षपातपूर्ण वा गोप्य हुन सक्छन्, जसले समाजमा असमानता बढाउन सक्छ। यसले गर्दा नागरिकहरूको डाटा गोप्यतामा खतरा बढ्न सक्छ र सरकारी निर्णयहरूमा जनताको विश्वास घट्न सक्छ। टेक्नोक्रेटिक अधिनायकवादमा जनताको भूमिका सीमित हुने हुँदा निर्वाचित प्रतिनिधिहरूको आवाज गौण र प्राविधिक विशेषज्ञहरूले निर्णयहरू बुलन्द हुन सक्छ। यसले लोकतन्त्रको मूल सिद्धान्तलाई कमजोर पार्छ, साथै प्राविधिक निर्णयहरूले मानवीय मूल्यहरूलाई उपेक्षा गर्न सक्छन्। उदाहरणका लागि एउटा एल्गोरिदमले केही समुदायलाई नकारात्मक रूपमा प्रभावित गर्न सक्छ, तर यसमा मानवीय दृष्टिकोणको अभाव हुन सक्छ। त्यसैले प्राविधिक प्रगति र लोकतान्त्रिक मूल्यहरूबीच सन्तुलन कायम गर्नु आवश्यक हुन्छ। यदि अहिलेको यस्तो अवस्था रोकिएन भने अमेरिकी लोकतन्त्रको अवधारणा नै निजीकरण भएको शासन प्रणालीमा परिणत हुनेछ। मस्कले कुनै आधिकारिक पद नपाए पनि उनको शक्ति राष्ट्रपतिभन्दा माथि पुगिसकेको छ। मस्कलाई कसैले राष्ट्रपति पदका लागि निर्वाचित गरेको छैन, न त उनलाई कुनै कानुनी रूपमा सरकारको नेतृत्व गर्न अनुमति दिएको छ। तर पनि उनले सङ्घीय नीति, बजेट र प्रशासनिक प्रणालीमाथि अप्रत्यक्ष रूपमा आफ्नो नियन्त्रण कायम गरिरहेका छन्। यदि अमेरिकी जनताले यो प्रक्रियालाई समयमै चुनौती दिएनन् भने अमेरिकी सत्ता संरचना एक कर्पोरेट निरङ्कुशताको नयाँ मोडेल बन्नेछ। ट्रम्प सत्ता प्रमुख जस्तो देखिए पनि अमेरिकी शासन प्रणाली अब मस्कको छाया सरकारद्वारा सञ्चालित हुनेछ। निसन्देह एलन मस्कको प्रभाव अहिले अमेरिकी राजनीति र सरकारको कभर पृष्ठभन्दा बाहिर फैलिएको छ। चाहे उनी औपचारिक रूपमा कुनै सरकारी पदमा रहुन् वा नरहुन्, उनको व्यापारिक साम्राज्य र सोचाइले यथार्थमा अमेरिकी प्रशासनमा गहिरो प्रभाव पारिरहेको छ। यसले भविष्यमा सरकार र प्राइभेट क्षेत्रबीचको सीमा स्पष्ट गर्न गाह्रो बनाउँछ। एलन मस्कको छाया सरकारको अवधारणा हाम्रो सामूहिक भविष्यका लागि एउटा चेतावनी स्वरूप रहेको छ। यहाँ राजनैतिक शक्ति र आर्थिक प्रभुत्वको मिलनले एउटा नयाँ प्रकारको शासनको संरचना खडा गर्दैछ, जसले लोकतान्त्रिक प्रक्रियालाई माथिल्लो तहबाट चुनौती दिन सक्छ। मस्कको नेतृत्वमा सरकार कागजमा लोकतान्त्रिक देखिए पनि यसको वास्तविकता एक टेक्नोक्रेटिक अधिनायकवाद बन्न सक्छ। यदि यो प्रवृत्ति जारी रहे अमेरिकी संविधान र यसको मूल्य मान्यता प्रश्न चिन्हको शिकार हुनेछ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।